त्यो रात 2059 सालको असार महिना सम्झाझै झबर पासवान घुर्नाको आँगनमा टुपुल्किए। कोशी तप्पुबाट आइपुग्ने पाहुना चरा जस्तो। घुर्ना कोठामा चुहिएको पानी फाल्दै थियो। आँगन पनि रोपाइँ गर्ने हिलाम्मे खेत भएको थियो। त्यसैले ओसरादेखि डगरसम्म हिँड्न माटोको इँट लाइनै ओछ्याइएको थियो। त्यही इँटमाथि थिङलिङ्ग उभिएका थिए झबर, खादीको छड्के झोला भिरेर। घुर्ना आँखा तानेर हेर्या हेरै भयो। उनलाई चिन्न सकेन। अनुहारका दारी जुङ्गा मिर्चिया झार झैँ मनलाग्दी बढेको थियो। पाइन्ट घुँडामाथिसम्म खैचिएको थियो। खाली खुट्टै ठिङ्ग उभिएका थिए झबर, चप्पललाई सनपटुवाको सन्थीमा उनेर। उनले लगाएको चस्माको फलामे रिमले चिने चिने जस्तो लाग्यो घुर्नालाई। घुर्ना भैयाजी, हातमा लिएको कचौराको पानी झन्डै छचल्किएको। एक वर्षपछि भैयाजी देखा परेका थिए। गाउँघरकाले बोलाउने घुर्ना भन्दा झबरको घुर्ना फरक सुनिन्थ्यो, जुन उसले नचिन्ने कुरै थिएन। 58 सालको भदौबाट झबरसित उसको भेट टुटेको थियो। त्यस साल सर्लाहीको बरहथवामा भएको माओवादीको मधेसी राष्ट्रिय मुक्ति मोर्चाको पहिलो सम्मेलनमा गएका उनी फर्किएका थिएनन्। त्यसपछि घुर्नालाई पक्का भएको थियो उनी भूमिगत भएको। एक हप्तापछि भेट्ने भनेर छुट्टिएका झबर त्यसरी अलप हुँदा घुर्नालाई लागेको थिएन एक वर्षपछि उसकै घरमा टुप्लुक्क आइपुग्लान्, त्यो पनि नचिनिने हालतमा। भेटिने हो कि नभेटिने, ननीको शङ्काले घेर्दा उसले धेरै पटक झबरलाई सम्झेको थियो। उसले सम्झियो यही ओसरामा बसेर झबरसित निकै बेर कुरा गरेको। उनलाई बिदा गर्न आँगनसम्म आउँदा उनले उसको जुम्ला हात छुटाइदिँदै आफ्नो हातसित मिलाएको। त्यतिबेला उजुरी दिन उनी थानासम्म पुगेका मात्र हुन् र जिल्ला प्रशासनसम्म गएर आफ्नै सिफारिसमा नागरिकता पनि बनाउन मद्दत गरेका थिए। कति छोटो समयमा उनी सहरबाट भैयाजी भए। उनी भूमिगत भएपछि पो उनको कमी घुर्नालाई खट्कियो र आज कुन हालमा उनी लुक्दै बस्दै यहाँसम्म आइपुगेका छन्। घुर्नाले कचौराको मट्यौलो पानी आँगनमै हुत्याइदियो। उत्साहले भरिएर आयो। उसलाई डर डर पनि लाग्यो। गाउँलेहरूको नजरबाट बचाएर उनलाई कहाँ राखौँ, कसरी राखौँ भन्दै उसको मन दगुरा दगुर गर्न थाल्यो। दर्किएको पानीले ओसरा गोठ बनेको थियो। उनको खुट्टा धुवाएर घुर्नाले भित्र लग्यो। हिलोको छिटा कम्मरसम्म उछिटिएको रहेछ। निर हालेको कमिज लगाउने झबर पक्का देहाती भएका थिए। उनी आफूहरू जस्तो धुस्रो फुस्रो देखिएकाले झुपडीभित्र बसाल्न अप्ठ्यारो लागेन घुर्नालाई, जुन अप्ठ्यारो पहिलो पटक लागेको थियो। एक वर्ष पहिले गोल बजारमा भेटेको याद गर्नुभएछ भैयाजी? छिटो छिटो ओछ्यानको खाटबाट दरी झिक्दै घुर्नाले भन्यो। थकाइले लोट भएका झबरले थाकेको मुस्कान फिजाए। म तपाईँको अफिस जनबादमा पनि गएको थिएँ, कुछ पत्ता लागेन। कहाँ गइहाल्नु भएको थियो यति दिन? अलिकति गुनासो, अलि धेरै खसखस घुर्नाले पोखिहाल्यो। कहाँ कहाँ? बिसाउनीको सास छोड्दै झबरले भने। खिस्सा लामो छ। कोठामा ओसिलो गन्ध रुमलिएको थियो। भिजेको खहर, ढाडिएको लिउन, गुम्सिएको हावा र जिन्दगीमा जोरजम बाफिएर आएको ढुसी गन्ध। पानी भित्रैभित्रै छिरेर माटाका भित्तामा दक्षिण एसियाको मानचित्र बनेको थियो अनि हिन्द महासागर छानोबाट तप तप चुहेर भाँडाकुँडामा जम्मा भएको थियो। थापिएका कचौरा र माटोका भुड्का भुड्की ठाउँ ठाउँमा माइल ढुङ्गा ठड्याए झैँ राखिएका थिए। बीचको भित्तालाई वर्षाले दाम्न पाएको रहेनछ। सुत्ने दसना त्यहीँ खप्ट्याएर राखिएको थियो। सँगै ओछ्याइएको दरीमा झबर बसे। घुर्ना एकछिन है भन्दै पछाडि बारीमा गयो। झबर दसनाको खाटमा अरेसिएर झुपडीको दलिनतिर हेर्न थाले। चुइने पाटोमा कालो ताट ठुकिएको थियो। त्यहाँ पानी जम्मा भएर होला ताट कोक्रो चाहिँ झुलेको थियो। अँध्यारो हुन लागेको साँझमा हेर्दा बडेमानको चमेरो उड्न लागे झैँ देखिन्थ्यो। हातमा निबुवा लिएर घुर्ना ओसरामा देखा पर्यो। झबरले उसलाई के गर्न लागेको भनी सोधे। घुर्नाले चनाको सातुको सर्बत बनाउन लागेको भन्यो। झबरले केही भनेनन्। उनको तिर्खा बढेर आयो। सँगैको गोठ जस्तो कोठामा घुर्ना गयो। आँगनको भान्सा वर्षामा त्यहीँ सारेको थियो। ऊ सर्बत बनाउने जोरजम गर्न थाल्यो। उसलाई पर्खुन्जेल झबरको कानमा परिरह्यो उताबाट आएको आवाज। गिलास खँगालेको, जगबाट पानी खन्याएको, चम्चाले तिन तिन चलाएको, चिनी सातु र अमिलो घोल्न एउटा भाँडोबाट अर्को भाँडोमा सर्बत खन्याइराखेको। यता झबर घुटुक घुटुक थुक निल्दै बसिरहे। टिमटिमाइराखेको लालटिन झुन्ड्याएर घुर्ना भित्र छिर्यो। उसको अर्को हातमा सर्बतको जग र गिलास थियो। लालटिनलाई उसले माटोको भकारी कोठीमाथि राख्यो र सर्बतको गिलास झबर सामु बढायो। झबरले दुई गिलास सिनित्त पारे। उनले घटघटी खाएको देखेर घुर्नाले खुवाएको आनन्द लियो। त्यसपछि जगमा बाँकी बचेको आधा गिलास उसले रित्यायो। दिउँसो पानी परेर थामेपछि हप्प भएको थियो। झबर तङ्ग्रिए। दसनाको खाटमा अरेसिन छाडेर भित्तामा धेसा लगाए। खादीको झोला काँधैमा झुन्डिएको थियो। निकाल्न बिर्से कि जरुरी कागज भएर च्यापेका। सोधु सोधु लाग्यो घुर्नालाई, तर झबरले नै सोध्न थाले। ढोकाको कुनामा थुपारेका रेडियोका मदरबोर्डहरूबारे। गर्जो तार्न आफूले लानमा रेडियो मर्मत सिकिराखेको कुरा घुर्नाले भन्यो। घुर्ना बोल्दै थियो। झबरले हातको इसाराले चुप लाग्न भने। डगरमा कोही हिँडे जस्तो लाग्यो उनलाई। अल्पत्र परे झैँ घुर्नाको मुहार ताक्न थाले, टुकुर टुकुर। घुर्ना उठेर ओसराको दिलमा गएर उभियो। साँझ रातमा गाडिँदै थियो।
झिँगुरको किरकिरलाई भ्यागुताको ट्वार ट्वारले जितेको थियो। राति फेरि पानी पर्ला जस्तो थियो। उत्तरतिरको आकाशमा घरिघरि बिजुलीको तडीलत्ता देखिन्थ्यो। वरिपरिका झुप्राझुप्री चकमन्न भइसकेका थिए। मैदान जाने डगरतिर नि फर्किहेऱ्यो। डगरको टुङ्गोमा रहेको बाँस झ्याङको छाया कुप्रिएको थियो। देशमा सङ्कटकाल लागेपछि रात लम्बिएको थियो अनि हिलेपुर भएको लाठीमा जनयुद्ध बाहेक अरू को आउँथ्यो र? घुर्नाले झबरलाई ढुक्क हुन भन्यो र एकै ठाउँमा गएर बस्दै भन्यो, आज अचानक से यता कसरी आइहाल्नुभयो? बडा अचम्म भइहाल्यो। झबर पनि घिस्रो तन्काएर बाहिर हेरिराखेका थिए भने त्यो पनि मोहनपुरबाट पैदलै यहाँ तक आएको। उहाँबाट आँखी भाउ उचालियो घुर्नाको। राजमार्गको उत्तरमा पर्ने गाउँबाट दक्षिणको भित्री गाउँसम्म हिँड्दै आएको थाहा पाएर। कामरेडहरू 7-7 दिन पैदलै चलेर सदरमुकाम हमला गर्न जान्छन्। त्यो हेरेर यो त को छैन। धनसवारमा थोडा काम छ, तिम्रोमा पस्दै जाउँ भनेर आइहालेँ। फिर गइहाल्नुहुन्छ यति रात? बाहिर हेर्दै घुर्नाले भन्यो, बाटो त हिलोले गजगजाएछ। अरे भाइ, हामीलाई पिच थोरै चाहिन्छ। काँधमा भिरेको झोलाबाट टर्च निकाल्दै उनले भने, हामी चल्ने फिर्ने नै रात बिरात हो। पहाडमा त कमरेडहरू उपर र निचे गर्दै छक्काउँदै हिँड्न सक्छन्। मधेसको फाँटमा कहाँ सजिलो छ? सुस्ताएर भन्ने कुरा बाँकी थिए घुर्नाका। फेरि भेट होला नहोला, त्यसैले भनि नै हाल्यो। नागरिकता तपाईँले बनवाइदिएपछि ठिकसित धन्यवाद पनि भन्न पाएन। के को धन्यवाद? त्यो तिम्रो अधिकार हो। यस्तो सोचाइ दिमागबाट निकालेर फ्याँक। देशमा अधिकारको लागि लडाइँ चलिरहेछ। यहाँ मधेसमा हम सब आफ्नो पहिचानका लागि जीजान लगाइरहेछौँ। तिमी नागरिकताको बात गर्छौ। एकाएक कसरी तातेका। आएदेखि मसिनो स्वरमा बोलिराखेका झबरको बल्ल सातो फर्किए जस्तो लाग्यो। उसले फ्याट्ट सोध्न पुग्यो, भैयाजी पार्टीमा कबसे हुनुहुन्छ? लामो सास तानेर झबर ध्यानस्थ झैँ भए। चस्मा फुकालेर कमिजको फेरले पुस्न थाले। के भन्लान् भनी घुर्ना पर्खिराखेको थियो, तर झबरले चस्मा सिउरेर सोधे, यो भन, यहाँको माहौल कस्तो छ? यहाँको माहौल? उल्टै जवाफ दिनुपर्दा घुना अकमकियो। कुछ दिन पहिला यहाँ जनसभा भएको थियो, पतै होला तपाईँलाई। सबै लाठी पुगेको थियो। तिमी पनि? हँ त गएको थिएँ, तर फेरि घुर्ना चुप भयो। भन्न लागेको बाँकी अंश ओठमै अधुरो छाडेर। जनभेलामा गए पनि आफू त्यहाँ अडिन नसकेको कुरा उसलाई भन्न मन लागेन। बरु भन्यो, उहाँ जाँदा बाहिरका नेताजीहरू आएका छन् भन्थे। उनीहरू जब भाषण गर्न थाले मैले तपाईँलाई याद गरेको थिएँ। सोचेँ कहाँ हुनुहोला, के गर्दै हुनुहोला, अनि पार्टीमा कसरी लाग्नुभयो होला। यही सब सोच्दै रहिगएँ। घुर्नाको चासोमा झबरप्रतिको वास्ता तड्कारो सुनिन्थ्यो। आत्मीयताको नजाँदिदो स्पर्शले झबरलाई छोयो। मिजासिलो मुस्कान झुलुक्क देखियो। दोधार र संशयले थोपरेको सङ्कोच हटे जस्तो। अनि उनले सुनाउन थाले आफ्नो बारे खुलेर। सप्तरी तीरकौनका सङ्ग्राम सुतिहार रहेछन् एकजना, माओवादीको मधेसी राष्ट्रिय मुक्ति मोर्चाका सल्लाहकार, एमाले माले हुँदै माओवादी छिरेका। उनैको प्रेरणाले झबर माओवादीमा प्रवेश गरेका रहेछन्। गुरुकै दर्जा दिएका थिए झबरले सङ्ग्रामलाई। उनको व्यक्तित्वको चर्चा गर्दा झबरको स्वर आफै आफ उक्लिन्थ्यो, थाहै नपाई। लाग्थ्यो उनी भित्रैबाट पुलकित भइराखेका छन्। झबर नै प्रभावित भएका मान्छेसित घुर्ना पनि आकर्षित हुन्थ्यो होला, तर सुतिहार यादव समुदायका थिए र घुर्ना सानैदेखि यादवहरूदेखि चिडिएको थियो। झबरले भन्दै गए, मधेसीको जातीय स्वाभिमान गुमेकाले पहिला त्यसका लागि सङ्घर्ष गर्नुपर्छ। आत्मनिर्णयको अधिकारसहित जब मधेस स्वायत्त प्रदेश बन्छ तब मधेसीहरूको वर्गीय समस्या पनि हल हुँदै जान्छ। सुनिरह्यो घुर्ना, सुनि मात्र रह्यो। उसले सम्झिराखेको थियो केही दिनअघि गाउँमा माओवादीले गरेको जनसभा, जुन राम अवतार प्राविको प्राङ्गणमा भएको थियो। जनसभाका लागि जिल्ला बाहिरका दुईजना नेता आएका थिए। उनीहरू भन्दै थिए, खस पहाडिया राज्य सत्ताले मधेसलाई वर्षौंदेखि चुसिराखेकाले अब सबै मधेसी एक हुनुपर्छ। उनीहरूको भाषणले गाउँका यादव शाह र महतोहरू जुर्मुराएका थिए। बड्का जातका उत्पीडितहरू भन्दै थिए, पञ्चायतकालमा कसरी जाब एउटा पहाडी हवलदारले मधेसी गाउँहरूमा हैकम चलाएको। जनसभामा एक मधेस एक प्रदेशको नारा घन्किएको थियो। पछि सुनियो माथिल्ला गाउँका एमाले समर्थकहरू त्यही दिन अबिर लगाएर पूर्णकालीन भए रे। घुर्ना भने त्यहाँबाट लुसुक्क फर्किएको थियो, तर आफू त्यसरी फर्किएको उसले झबरलाई भनेन। अहिले आएर झबरले पनि त्यही कुरा सुन्दा घुर्नाले आफैलाई छाम्न थाल्यो, कतै ऊ नै गलत छैन, तर उसका भोगाईहरू कसरी गलत हुन सक्छन्? एउटै मञ्चमा उभ्याए पनि ठुला र साना जात कहिले पनि समान हुन सक्दैनन्। बड्का जातका लागि रामलीलामा जस्तो खेला हुन्जेल मास्टर, खेला सकेपछि चमरा सार। 58 सालदेखि माओवादीहरू चुरेबाट तल झरे जब मधेसमा झन्डा गाडे, घुर्नाको आँखामा रक्तिम बिहान उदाएकै हो, जोधा मुठी कसिएकै हो, दलनको सुस्केरा भर्ने छातीले हुङ्कारेकै हो। राजमार्ग उत्तरतर्फका गाउँका हुने खानेहरू माओवादीको कारवाहीमा परेको सुन्दा लाठीका थालुहरूका दिन गन्न उसले सुरु गरेकै हो। भविष्यमा तिनको जग्गा बाँडेर समान भइने आशले होइन, हिजोको हेपेचेपेको हिसाब बराबर गर्ने चाहले तरङ्गित भएकै हो।
जसै माओवादी राजमार्ग दक्षिणतर्फ आरत्त हुँदै आए, लाहाटी जस्ता गाउँ माओवादीका लाल क्षेत्र भए। तर सामन्त जमिनदार विरुद्धका नारा र मधेसी पहिचानको नारा छ्यासमिस हुन थाल्यो। सामन्तवादको समूल नष्टको नारा सँगसँगै अर्को नारा पनि सुनिन थाल्यो, खस पहाडिया राज्य सत्ता मुर्दाबाद। घुर्नाको आफ्नै अनुभव थियो खस पहाडिया राज्य सत्तासँगको। जति बेला नागरिकता टोली गाउँमा आएको थियो, चमारहरू नागरिकताबाट ठगिएका थिए। अङ्गुठाको छाप दिएर फर्कनु पर्नेहरू लाठीको छाप लिएर फर्किएका थिए। पहाडिया अधिकारीहरूले उनीहरूलाई सहयोग नगरेको कुरा सही हो। चमारहरूमाथि भएको अन्यायमा तिनीहरूको साझेदारी भएको कुरा पनि सही हो। तर जालझेल त गाउँकै थालुहरूले गरेका थिए। गाउँका चमारहरूका लागि त दुवै शोषक हुन्। सोच्दै ऊ सरासर जनसभाबाट फर्किएको थियो। घुर्नालाई चुपचाप आफूतिर हेरिराखेको देखेर झबरले भने, तिमी हामी सर्वहाराको पार्टी हो यो। हम सब यसको पहिया हौँ। पार्टीमा लाग, मधेसीको जातीय पहिचानको खातिर धरतीपुत्रको कर्तव्य गर। लालटिनको धुमैलो उज्यालोमा घुर्नाले झबरलाई हेऱ्यो। बत्तीको टक चस्माको सिसामा परेको थियो। तल्किराखेको सिसाबाट उनका आँखा प्रष्ट देखिराखेका थिएनन्। नाक नक्सा पनि बढेको दारी जुङ्गामा लुकेको थियो। निकै दुब्ला भएका थिए, तर उनको दुब्लोपनमा कमजोरी होइन, चाम्रोपन देखिन्थ्यो। घुर्नालाई सामुन्ने बसेको झबर पासवान सिनो बहिष्कारताका भेटेको झबर होइनन् जस्तो लाग्यो। छायामय उज्यालोमा झबर नौला मान्छे झैँ लाग्न थाले। सायद त्यही भएर घुर्नाको धक फुक्यो। त्यसैले भन्यो, मधेसी पहिचानका लागि त गाउँका बड्का जातहरू पनि मर्न मार्न तयार भएका छन्। पहाडी शासकहरूले गरेको शोषण अब नसहने भन्दैछन्। तर कसको शोषणले बढी शोषेको छ मधेसी दलितहरूलाई? पहाडीहरूले मधेसीमाथि गरेको शोषणले या बड्का जातले दलितहरूमाथि गरेको शोषणले? भित्तामा तेर्सिएका झबर अघिल्तिर सरे। केही नबोली त्यत्तिकै बसिरहे एकछिन। नचिनिएकाहरू बीचको मौनता शून्य लाग्छ, चिनिएकाहरू बीचको मौनता भने संवादहीन संवाद लाग्दो रहेछ। त्यस्तै भयो घुर्नालाई पनि। उनको मौनताले टोक्न थाल्यो। यहाँ सबै मधेस मुक्तिका लागि पार्टीमा लागेको बेला तिमी सिर्फ जातै लिएर बसेछौ। झबरको बोली बल्ल फुट्यो। यो सोधाइमा प्रश्न थिएन, घुर्नाको सरोकारलाई कोष्ठमा राख्ने यत्न थियो। त्यसपछि उनले खस्रो पारामा भने, वर्ग उत्थानको बादमा हाम्रो मुक्ति हुन्छ, जस्तो देशका अरू दलितहरूको हुनेछ, तर सबसे पहिले मधेस मुक्ति जरुरी छ। कति सजिलै गर्यो भन्न सकेका। मानव उपल्लो वर्गको दलितले दुहिएको दुध उपल्ला जात भनाउँदाहरूले सजिलैसित चलाउन थाल्नेछन्। पत्याउनै सकेन। जनसभामा सुनेका कुरा मनले सकार्न सकेको थिएन नै। झन् झबरले त्यही कुरा दोहोऱ्याएर भन्दा चुपचाप कसरी सुन्न सक्नु? जनसभाबाट फर्किएपछि ऊ एउटै निर्क्योलमा पुगेको थियो, जुन उसले भनिछाड्यो, म त भन्छु हामी सबैको पहिला र अन्तिम लडाईँ छुवाछुतबाट मुक्ति पाउने हुनुपर्छ, दलित प्यान्थर आन्दोलनको जस्तो। भेट भइहाल्यो के? झबर चर्किए। सब देशको आफ्नै आफ्नै विशेषता हुन्छ। भारतको दलित प्यान्थरको आन्दोलन यहाँ मेल खाँदैन। सङ्घर्ष हाम्रो दोहरा छ। हाम्रोमा मिल्ने बला आन्दोलन कसरी गर्न सकिन्छ भनेर सोच्न सकिन्छ नि। उता पनि त्यो आन्दोलन गरमाएर ठन्डाएको थाहा छैन? वही भन्दैछु म। त्यहाँबाट सिख लिएर हामीले आफ्नै जग्गा अनुसारले गर्न सक्छौँ। घुर्ना डटिरह्यो। झबर सामसुम भए। टाउको थोरै उनले दाहिने ढल्काए, जिउ पनि उतै ढल्कायो। उनको अनुहार छाया पुरै छेलियो। त्यसरी नै उनी घुर्नातिर निहाल्न थाले। मानौ उनी सम्झिराखेका छन् घुर्नालाई पहिलोचोटि भारतीय दलित प्यान्थरबारे भन्दाको क्षण। मानौ उनी चुकचुकाइराखेका छन् त्यसको जिकिर ऊ जस्तासित बेकारमा गरे भनेर। मानौ उनी सोचिराखेका छन् ऊ माथि चढेको दलित आन्दोलनको सनक कसरी झराल्ने। घुर्नाले केही भन्न सास चढाइसकेको थियो। झबरले उछिने, तिमी मधेसी जनताको नेता बन्न चाहन्छौ कि सिर्फ चमारहरूको? जातै खाली नहेर पुरा मधेसको सवाल छ। यस्तो बातले क्रान्तिको जग कमजोर परिहाल्छ। मधेसी दलित र पहाडी दलितमा फरक छ। मधेसी दलितले सबसे पहिला मधेसको जातीय पहिचानका लागि लड्न पर्छ, तब जाइकन जातको कुरा आउँछ। घुर्नाले सोचेको थियो दलित प्यान्थरमाथि झबरले तर्क वितर्क गर्लान्, तर पन्छाइ पो दिए सर्लक्कै। दलित प्यान्थरको निलो लपटा ओकल्ने झबर सेलाए जस्तो लाग्यो। घुर्नाको जागर पनि सेलायो। वाद विवाद के गरोस्, ऊ पनि पन्छिदियो। पार्टीमा लाग्छु लाग्दिन केही भनेन। ऊ उठ्दै गरेको देखेर झबरले सोधे, कहाँ भैयाजी, खानावानाको इन्तजाम गरिहालौँ? खानाको खाउँ कि नखाउँको दोमनमा अल्झिए झैँ उनी सुनिए। बस गएर पकाइहाल्छु, भइहाल्छ। धेरै बेर लाग्ने हो कि भनेर झबर दोधारे हुँदै थिए। बाहिर बादल झिलिक्कै चम्क्यो। पानी जुन बेला पनि दर्किन सक्थ्यो। अहिले ननिस्के यही अड्किनुपर्छ भन्दै झबर हतारिए र तल झारेको पाइन्ट फेरि खैँचिन थाले। भोकै बस्न सकिन्थ्यो, तर रातमा देहातको हिलोको गजगज छिचोल्नु कठिन थियो। त्यही विचारेर घुर्नाले खानका लागि कर गरेन। साथी गइदिन्छु भन्यो बरु। पर्दैन भन्दै झबर ओसरामा निस्किए। टर्च बालेर उनी आँगनमा ओर्लिए। आफूसँग ल्याएको सनपटुवाको सन्थी उनले समाइसकेका थिए। चप्पल त्यसमै उनिएको थियो। खुट्टा गाडिने बाटोमा चप्पल कसले लगाओस्? फेरि पनि उनी खाली खुट्टै हिँड्ने भए। जसरी उनी आएका थिए अचानक त्यसरी नै जान लागे एकाएक। अहिले जल्दी छ, कामरेडहरू धनसवारमा इकट्ठा भइसके होलान्। तर एकता बात मेरो सुनिहाल। तिमीले मधेसको इतिहास बुझे छैनौ, वही भएर जातैको पिण्ड परेछौ। अहिले कच्चै छौ, बादमा बुझ्दै गर्नु। तर सीमा तपाउन पार्टीलाई तिम्रो जरुरत भइसक्यो। म फिर आउँछु, बुझ्यौ? उनले घुर्नासित हात मिलाए। यसपालिको हात मिलाइ पहिला जस्तो थिएन। ढुङ्गा मुठ्या जस्तो साह्रो र चिसो थियो। प्याउटाको त्वार त्वार सामसुम भइसकेको थियो। झिङ्गुरको तिखो किरिक किरिक बेला बेला सुनिन्थ्यो। पानी पर्नु अघि बत्तिने हावा छिनछिनमा बत्तिन्थ्यो अनि ख्याम्मै रोकिन्थ्यो पनि। बादलले आकाश दामदुम भएको थियो। बिजुली चम्किँदा निलो रातो प्रकाशले आकाश उज्यालिन्थ्यो घरिघरि। चमारटोलको हिलाम्मे बाटोमा भने एक टुक्रा उज्यालो अरी अरी घुर्नाबाट टाढिँदै थियो। झबरले टर्चलाई बाटोको सट्टा खुट्टामा बालेर हिँड्दै थिए। उज्यालोको घेरामा गोडा मात्र चलेको देखिन्थ्यो। हिँडाइमा चिप्लिएला कि भाँसिएला भन्ने धुकचुके चाल थियो। घुर्ना झबर गएतिर हेर्दै थियो, तर उसको ध्यान झबरमा थिएन। छुट्टिनुभन्दा अगाडि उनले भनेको कुराले उसलाई उकुस मुकुस बनाइराखेको थियो। मानिलिउँ उनले बुझाउन खोजेको मधेसको इतिहास उसले बुझ्यो रे, त्यसपछि के? दलितहरूको आन्दोलन होचो देखिन थाल्नेछ। डगरतिर फर्किएको घुर्ना अँध्यारो खोस्रिँदै उभिएको थियो। उसलाई बिझेको थियो उनले कच्चै छौ भनेकाले। यदि यो काँचो हो भने पार्टीलाई उसको आवश्यकता किन पर्यो? झबर रिसाए कि घुर्नाले सोच्यो। उसले भारतीय दलित प्यान्थरसित परिचय गरायो। उसैलाई घुर्नाले बुझाउँदै थियो त्यसको औचित्य। तर झबरलाई के थाहा? उनको सानिध्यमा घुर्नाले जति जान्ने मौका पाएको थियो, जति बुझ्ने खुराक पाएको थियो, त्यतिले नै श्यामलो रङको घुर्नामाथि निलो रङ चढिसकेको थियो।